नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउँदै म आज विशेष गरेर एकादशी 2082 साल श्रावण महिनाको 5 गते कामिका एकादशीको व्रत रहेको छ। यो एकादशीका दिनमा भुलेर पनि गल्ती नगर्नुहोला र गर्नै पर्ने कामहरू रहेका छन्। यी काम ऋण काटेर भए पनि गर्नुहोला। जीवनमा धन, सुख, समृद्धि, सफलता आदि पापहरू नष्ट हुन्छन्। व्रतमा सर्वश्रेष्ठ एकादशीको व्रत हो, जसका कारणले गर्दाखेरि व्रतमा सबैभन्दा ठुलो व्रत चाहिँ एकादशीको व्रत। र आज हामी एकादशीको दिनमा के गर्नुहुन्छ, के गर्नु हुँदैन, के खानुहुन्छ, के खानु हुँदैन र के एकादशीको व्रत कथा र समग्रमा म सम्पूर्ण जीवनको बारेमा लिएर उपस्थित भएको छु। माता पिता गुरु भगवानको चरण कमलमा नमन गर्दै सम्पूर्ण प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई नमन गर्दै आजको भिडियोमा यहाँहरूलाई स्वागत गर्दै आज हामी विशेष गरेर एकादशीको व्रतको बारेमा चर्चा गर्नेछौँ। 2082 साल श्रावण महिनाको 5 गते कामिका एकादशी परेका छन्। एकादशीको दिनमा भगवान विष्णुको पूजा आर्चना गर्नुपर्छ र हामी बिहानै ब्रह्ममुहूर्तमा उठ्नुपर्छ र कसैसँग नबोलिकन स्नान आदि गर्नुपर्छ। यदि व्रत बस्न खोज्ने व्यक्तिहरूले निर्जल व्रत केही पनि नखाइकन बस्नुपर्छ। यो दिनमा दान गर्नाले, धार्मिक ग्रन्थहरूको पाठ गर्नाले शुभ मानिन्छ र हाम्रा जीवनका अनेक प्रकारका रोग र ऋण शत्रुहरू समाप्त हुन्छन्। यो दिनमा तामसिक भोजन, लसुन, प्याज, मांस, मदिरा, वाद विवाद र रिसाउने, झड्कने र झुटो बोल्ने अशब्दको वचनहरू बोल्नबाट जोगिनुपर्छ। एकादशीको दिनमा व्रत राख्दा हामीले जलको उपवास राख्नुपर्छ र निर्जल एकादशी जस्तै व्रत बस्नुपर्छ, जहाँ केही पनि खानु हुँदैन, टन्न फलफुल खाएर व्रत बस्नु भनेको त्यसलाई व्रत मानिँदैन। त्यसकारणले गर्दा भगवान विष्णुको पूजा आराधना गर्नाले विशेष गरेर लक्ष्मीको समेत कृपा प्राप्ति हुन्छ। विष्णुको साथसाथमा लक्ष्मीको पनि पूजा गर्नुपर्दछ। साथमा चाहिँ दान गर्दा हामीले गर्मी अनुसारको, मौसम अनुसारको जल, शरबत, पानी आदि फलदायीहरू विभिन्न हामीले भोजन गराउने कामहरू गर्यौँ भने हामीलाई लक्ष्मीको कृपा प्राप्ति हुन्छ। धार्मिक ग्रन्थ अनुसारको पाठ गर्यो भने जस्तै हनुमान चालिसा, विष्णु चालिसा, विष्णु सहस्र नामको पाठ, भागवत आदि गीता, विष्णु सहस्र नामको पाठ गर्नाले हाम्रा जीवनका शत्रु, भय, रोग, ऋण, शत्रु आदि सबै समाप्त हुन्छन्। र यसै गरी तुलसीको पूजा हामीले एकादशीको दिनमा गर्नुपर्छ। एकादशीका दिन निकै शुभ दिन परेका छन् र यो दिन तुलसीको लागि हामीले चाहिँ टिप्नु हुँदैन। आइतबारको दिन परेको छ, जसका कारणले गर्दा हामीले विशेष गरेर सोमबारको दिन परेको छ र साथमा चाहिँ हामीले तुलसी टिप्नु पनि भयो र हामीले त्यो दिनमा तुलसीको वरिपरि परिक्रमा गरेर तुलसीलाई जल चढाउनु र शुद्ध गाईको घिउको दियो बालिदिनु शुभ हुनेछ। तुलसीको बिरुवामा जल चढाउनु, दीपक जलाउनु, तुलसीको परिक्रमा गर्नु साक्षात् लक्ष्मी र विष्णुको कृपा प्राप्ति हुन्छ। र जागरण गर्ने, भगवान विष्णुको भजन कीर्तन गर्ने यो दिनमा विशेष गरेर रातभरि भजन कीर्तन।